हेलो नमस्ते, आज चाहिँ हामी आमा छोरी है, मेरो छोरी पनि आएको छ स्कुल छुट्टी भएर। जराको सुक्खा सब्जी र हामी छुर्पीको झोल बनाउनेछौँ। नानी तिम्रो नाम भनिदेऊ।
मेरो नाम चाहिँ अनुष्का राई हो।
कुन स्कुल पढ्छ त्यो पनि भनिदेऊ।
सेन्ट फिलोमिना।
लु।
कुन चाहिँ क्लास?
क्लास 6।
क्लास 6। अहिले छुट्टी भएर आएको है?
हजुर।
अब विन्टरको छुट्टी होइन? यहाँ मेरो भाइ हुनुहुन्छ, बुहारी र भाइको छोरी हो है। छुट्टी भइसकेको छ हाम्रो नानीहरूको चाहिँ अब विन्टरको, त्यसले गर्दा नानी पनि आइसक्नु भएको छ। आजको हाम्रो डिनर के कस्तो? हाम्रो नानीले टमाटर काट्नु हुँदैछ है, हेर्नुहोस् बिस्तारै तरिकाले काट्नु हुँदैछ। इस्कुस जरा हो है, यसलाई चाहिँ यस्तो प्रकारले हामीले साफ गर्नुपर्छ। यसलाई तास्यो भने पनि धेरै जान्छ, त्यसले गर्दा चाहिँ यसलाई हल्का हल्का खुर्कायो भने चाहिँ मजाले साफ भइहाल्छ है।
अलिक
तिम्रो कहिले स्कुल लाग्छ अब?
मेरो खोइ भन्नुभएको छैन।
भनेको छैन है। रिजल्ट कहिले हुँदैछ?
अब
मेसेजमा भन्नु अरे।
मेसेजमा?
हजुर।
मेसेजमा आउँछ है।
कस्तो भयो तिम्रो?
मेरो ठिकैको।
ठिकैको?
हजुर।
एक्सलेन्ट कि गुड कि भेरी गुड कि कस्तो छ? मेरो भाइको नानी चाहिँ अहिले 10 वर्ष पुग्नु भएको छ है।
खै
तर घरमा खानाहरू सबै बनाउनुहुन्छ, खानाहरू जस्तो पनि हाम्रो लागि खानाहरू अब बुहारी नहुँदा चाहिँ हाम्रो नानीले सबै हामीलाई खानाहरू बनाइदिनुहुन्छ है। स्कुल पनि पढ्नुहुन्छ घरमा आएको बेला होइन, हामीलाई खानाहरू सबै गर्नुहुन्छ। हेर्नुहोस्, त्यही त 10 वर्षको मात्रै हो तर घरको सबै काम गरिदिनुहुन्छ।
अब कतिवटा ए अब यति मात्रै काट्नु कि अझै?
अब हो यो सबै काट न टमाटर, त्यो खोर्सानी चाहिँ म आफै काट्छु ल, यहाँ उयसले काट्नु।
हुन्छ।
यो इस्कुस जरा चाहिँ अब पिस नगरिकन चाहिँ यसरी ठुल्ठुलोमै धोयो भने चाहिँ एकदम मजाले सफा हुन्छ है। सानसानोमा धुँदा चाहिँ त्यति राम्रो साफ हुँदैन, त्यो कारणले गर्दा।
तातो पानी नानी ल काट्दैछौ, काट्दै ल।
त के गर्दैछस् तल? सजन के गर्दैछस्?
तातो पानी ल्याऊ।
कसलाई?
बहिनी आएको।
आज चाहिँ हाम्रो नानीले उसको आमालाई मद्दत गर्दैछ है, किचनमा सबै नानीसँग गर्नुहुँदैछ। नानी पनि आउनु भएको छ, त्यसले गर्दा चाहिँ।
अब जरा भुट्छु, सबै रेडी भइसकेको छ काटेर। एकदमै सिम्पल बनाउँछु जरा पनि आज।
अब हाम्रो बुहारीले चाहिँ इस्कुस जरा पकाउन रेडी भइराखेको छ है। आजको हाम्रो खानामा रहेको छ इस्कुस जरा र दालमा बनाएर चाहिँ छुर्पीको झोल।
छुर्पीको झोल, छुर्पीको झोल घरमै बनाएको छुर्पी। हल्का खोर्सानी लगाइदिन्छु कि यो।
इस्कुस जरामा लगाउने त्यो पनि।
हजुर,
यो जिरा हो है, हल्दी भयो, यो भयो हिङ, यो भयो खोर्सानी, यो अदुवा।
यो पनि भयो। अब
के बसाउने यसमा चाहिँ?
छुर्पीको झोल, हजुर छुर्पीको झोल बनाउँदै गर्छु।
छुर्पीको झोल बसाइहाल्ने। आज दाल छैन है?
दाल छैन आज चाहिँ छुर्पीको झोल
ए अन्त अनुष्का,
हजुर।
ए आज त दाल छैन त, अन्त खान सक्छ?
छुर्पीको झोल बनाउनु हुँदैछ।
खान्छ त्योसँग?
हजुर।
ल ल।
छ। अब लाउँछु जरा,
वा इस्कुसको जरा हेर्नुहोस् है, आज चाहिँ मिठो गरी खाइन्छ।
जरा।
इस्कुसको जरा चाहिँ मेरो चाहिँ एकदम
एकपट्टि म झोल बनाउँदै गर्छु। इस्कुसको जरा पनि पाक्नु आँट्यो। छुर्पीको झोल बनाउँदै गर्छु। छुर्पीको झोलमा चाहिँ पाँच फोरन पड्काएँ मैले, अरू केही लाउँदिनँ, हर्दी टमाटर। छुर्पीको ग्रेभी पनि पाकेछ, अब छुर्पी लगाइदिन्छु।
रेडी भएको थियो।
हजुर, अब एकछिन यत्तिकै राखेर चाहिँ झोल लाउनुपर्छ।
वा इस्कुसको जरा
अलिक पाकेको छैन अनुसार पनि अब भयो।
यसलाई चाहिँ पानी हल्का लगाएर मात्रै चलाउनुपर्छ, किनभने यसलाई यत्तिकै चलायो भने चाहिँ त्यो चुइगम टाइपको हुन्छ हो। त्यसले गर्दा चाहिँ बुहारीले पानी लगाइकन चलाउनुपर्छ है यस्तो प्रकारले छुर्पीको झोल।
झोल भइसक्यो, अब झोल लाउँदा हुन्छ यसमा। अब छुर्पीको झोल पनि भइसकेको छ। अब यसलाई ग्यास मार्छु।
के दिएको अनुष्का?
चामल।
तिमी माम बसाउने?
हजुर।
ल ल, अहिले हाम्रो नानीले चाहिँ चामल धोइराख्नु भएको छ है। खानाहरू सबै बनाउनुहुन्छ, त्यसले गर्दा आमा नभएको कारणले नानीले बसाउनु।
भात बसाउँदैछु ल। ल बसाउ।
जरा पनि पाकिसक्यो अब चाहिँ।
अब हाम्रो सब्जी रेडी भइसकेको छ है। अब हाम्रो भात पाकेपछि चाहिँ हामी आज फ्यामिलीमा को को छ भन्ने कुराहरू तपाईँहरूले सबै देख्नुहुन्छ।
पनि पाक्यो।
एकजना त हामी तपाईँहरूले देखिसक्नुभयो, हाम्रो भाइको नानी आउनु भएको छ है। र चाहिँ आज साथसाथमा मेरो भाइ पनि छ है। आजको हाम्रो डिनरमा चाहिँ हाम्रो परिवार बढिसकेको छ, नानी पनि स्कुलबाट आउनु भएको छ है। भाइ पनि आज घरबाट निस्किनु भएको छ, हाम्रो रोमी भाइ हो।
इस्कुसको जरा होइन अन्त किन नखाने?
इस्कुसको जरा त दामी पो हुन्छ त हौ, किन त्यस्तो हौ? छुर्पीको झोल पनि खुवाऊ।
डन्डी खानु पनि भुँडी पोल्छ।
म नखाना।
लु खोइ यहाँ म खान्छु।
उसले खानु नि।
एउटा भात
भिडियो खाएको भिडियो अन्त मिठो छ इस्कुस जरा।
अझ घिउसँग है, मलाई दामी लाग्छ यो घिउ।
भोलिदेखि अनुष्काले पकाउँछ भात ल। पकाउँदैन नि, पकाउँछ त खानु।
हो त, अहिले पनि माम बसायो।
बिहान म छिटो काममा जान्छु, कोको पनि बास बस्नु गएको छ। उनीहरू छिटो खाना बनाउनु है। अन्डा खाउने
खाऊ।
कस्तो जरा नखाने?
मिठो गरी खानु, झोला लगाएर।
सलाद काँक्रा छैन।
हेलो।
नानी झोल खाऊ, दामी भयो छुर्पीको झोल।
भयो।
सब्जी
सब्जी खाऊ
जरा मिठो छ, इस्कुस जरा भयो भन्छु।
दाजु, झोल। जरा खानु नखाने, अलिकति छ खान्छ घन्टा भयो। जरा मिठो लाग्यो जस्तो। अलिकति
किन कम्ती भयो?
बास बास बास, भयो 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 भयो, पापालाई लगाइदिएँ।
भयो।
यो कहाँ छ यो अन्डा चाहिँ तल
उहीँ पुरा यता। अनि कहाँ धुने माथि तल?
धुनु ल।